Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.
In association with ISMA Media and Management, Inspiring Minds. www.tesroankha.com, a complete digital magazine.
दर्शकवृन्द नमस्कार। भरोसा नेपाल र आईसीआईडीद्वारा उत्पादित दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा यहाँलाई स्वागत छ। कार्यक्रम डेभलपमेन्ट फोरम हरेक दिन विकाससँग सम्बन्धित विविध गतिविधिहरू समेटिने अभियान पनि हो। चाहे त्यो मानवीय होस् या पूर्वाधार या आर्थिक विकास नै किन नहोस्, विकासका हरेक गतिविधि समेटिने मात्र होइन, विकासका लागि बहस गर्ने कार्यक्रम डेभलपमेन्ट फोरमको अभियान पनि हो। दर्शकवृन्द, एकातिर प्रत्येक सरकारका प्राथमिकतामा परे पनि मुलुकभित्रका साना उद्योग तथा निर्यातमुखी व्यवसायलाई उचित महत्व एवं प्रवर्धनका लागि यथेष्ट प्रयत्न हुन नसक्दा दिनानुदिन स्थानीय व्यवसायीहरू निराश हुनुपर्ने अवस्था छ भने अर्कातिर रेमिटान्सबाट भित्रिएको रकम आयात धान्न समेत नपुग्ने अवस्था छ। यो अवस्थालाई न्यूनीकरण गर्दै मुलुकका विभिन्न निर्यातमुखी उद्योगलाई बढावा दिँदै यसमा संलग्न व्यवसायीको मनोबल उच्च बनाउनु आवश्यक छ। यस्तै उद्देश्यले स्थापित व्यापार तथा निकासी प्रवर्धन केन्द्रले के साँच्चीकै उद्देश्य अनुरूप काम गरिरहेको छ त? सहकर्मी सन्तोष पोखरेलले यो नियाल्ने प्रयत्न गर्नुभएको छ। हेरौँ यो रिपोर्ट।
सरकारले हरेक वर्ष उत्पादन बढाउने र आत्मनिर्भर हुने कार्यक्रम ल्याए पनि त्यस्ता कार्यक्रम प्रभावकारी नहुँदा आयातित सामानले नेपाली बजार ओगटेको छ। पछिल्लो समय निर्यातभन्दा आयात बढ्दै जाँदा व्यापार घाटा तीव्र भएको छ। राजनीतिक अस्थिरता, न्यून उत्पादन र रेमिट्यान्सले बढाएको उपभोगका कारण देशको व्यापार घाटा बढ्दै गएको सहजै अनुमान गर्न सकिन्छ। देशको अर्थतन्त्र बलियो बनाउन निकासी व्यापारको ठूलो भूमिका हुन्छ। नेपालको निकासी व्यापार अभिवृद्धि गर्न र देशको आर्थिक विकासमा सहयोग पुर्याउन वाणिज्य मन्त्रालय अन्तर्गतको महत्त्वपूर्ण निकाय व्यापार तथा निकासी प्रवर्धन केन्द्रले वस्तु विकास तथा विविधीकरण, गुणस्तर सुधार तथा बजार प्रवर्धनसँगै विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मेलाहरूको आयोजना, अध्ययन, अनुसन्धान एवं विश्लेषण गर्ने र निजी क्षेत्रसँगको समन्वयमा व्यापार र निकासीका क्षेत्रमा विगतदेखि नै काम गर्दै आएको छ।
व्यापार तथा निकासी प्रवर्धन केन्द्र भनेको नेपाल सरकारको वाणिज्य मन्त्रालय अन्तर्गत रहेको एउटा निकाय हो। अब यस निकायले चाहिँ तपाईँको खास गरेर नेपालबाट विदेशमा निर्यात हुने वस्तुहरूको लागि प्रमोसन कसरी गराउने, त्यसको विभिन्न एक्टिभिटिजहरू के के गर्ने र निजी क्षेत्रलाई त्यो यहाँ उत्पादन हुने वस्तुहरूको प्रमोसनको लागि त्यसलाई चाहिँ बढाउनको लागि कस्ता किसिमका चाहिँ सहयोग, समन्वय र तिनलाई चाहिँ त्यो अरू अरू फेसिलिटेसनहरू चाहिँ कसरी गर्ने भन्ने सन्दर्भमा यो व्यापार तथा निकासी प्रवर्धन केन्द्रले कामहरू गर्छ। यसका अलावा व्यापार तथा निकासी प्रवर्धन केन्द्रले तपाईँको चाहिँ मार्केट प्रमोसनल एक्टिभिटिजहरू, बजारीकरण गर्ने कामहरू पनि विभिन्न किसिमले गरेको हुन्छ। त्यसको लागि विभिन्न किसिमका मेला महोत्सवहरू आयोजना गर्ने, राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रिय स्तरमा आयोजना गर्नको लागि नेपाल सरकारले सहयोग गर्ने कामहरू पनि गर्छ।
व्यापार तथा निकासी प्रवर्धन केन्द्रले देशको बिग्रदै गइरहेको व्यापार घाटालाई सन्तुलनमा ल्याउन निकासी व्यापारमा देखा परेका समस्याहरूको पहिचान गरी प्रत्येक महिना नेपालबाट विदेशमा कति वस्तु निर्यात भएर कति वस्तु नेपालमा आयात भयो भन्ने बारेमा सम्बन्धित निकायमा सूचना प्रवाह गर्ने महत्त्वपूर्ण काम समेत गर्ने गरेको छ।
प्रत्येक महिना नेपालबाट विदेशमा कति वस्तुहरू निकासी भयो र कति वस्तुहरू नेपालमा बाहिरबाट यहाँ आयात भयो भन्ने वस्तुहरूको चाहिँ त्यसको भ्यालु र भोल्युम कतिमा भोल्युममा आयो र कति पैसामा चाहिँ त्यो आयो भन्ने कुराको ट्रेडको चाहिँ डेटाहरू पनि हामी सङ्कलन गरेर त्यसलाई चाहिँ हामी डिसिमिनेट गर्ने, सूचना प्रवाह गर्ने काम पनि हामी यो व्यापार तथा निकासी प्रबन्धन केन्द्रले गर्छ।
स्वदेशमै विभिन्न वस्तु उत्पादन बढाउने सम्भावना भए पनि त्यो हुन नसक्दा वर्षेनी आयात बढ्दै गएको छ। हाल नेपालबाट निकासी हुने वस्तुहरू अदुवा, अलैँची, चिया, कफी उत्पादनका लागि प्रवर्धन केन्द्रले आधुनिक किसिमका बिउ वितरणसँगै तालिम समेत सञ्चालन गर्दै आएको छ।
नेपालबाट विदेशमा निकासी हुने वस्तुहरू, प्रमुख वस्तुहरू जस्तो उदाहरणको रूपमा तपाईँलाई चाहिँ अदुवा भयो, अलैँची भयो, चिया कफी भयो। अब यी कृषिजन्य वस्तुहरू उत्पादनको लागि पनि विभिन्न आधुनिक किसिमका बिउहरू वितरण गर्ने साथसाथै त्यसको लागि तपाईँको आधुनिक भट्टीहरू, ड्रायरहरू चाहिँ वितरण गर्ने कामहरू पनि यो व्यापार तथा निकासी प्रवर्धन केन्द्रले गर्छ। अब यसका अघि त त्यसका तपाईँलाई त्यो उत्पादन गर्नको लागि आवश्यक जनशक्तिको लागि पनि विभिन्न किसिमका तालिमहरू सञ्चालन गर्ने कामहरू पनि गराउँछ।
नेपालबाट विदेश निर्यात हुने प्रमुख वस्तुमा कृषिजन्य वस्तु मात्र भए पनि निर्यातित वस्तुको अवस्था विगतको तुलनामा अझ क्रमशः घट्दै गएको र पेट्रोलियम पदार्थदेखि मोटर पार्ट्स, लत्ता कपडा, आइटीका सामान लगायत आयातित वस्तुको अवस्था बढ्दै गएको व्यापार तथा निकासी प्रवर्धन केन्द्रका कार्यकारी निर्देशक ईश्वरी प्रसाद घिमिरेले जानकारी दिनुभयो।
अब नेपालमा वास्तवमा भन्नुहुन्छ भने नेपालबाट बाहिर विदेशमा जाने वस्तुहरू भन्नाले यहाँ तपाईँको अहिले हामीले हेर्दाखेरि कृषिजन्य वस्तुहरूमा अलैँची भयो, अदुवा भयो, चिया भयो, कफी भयो र फलफुलहरू पनि जान्छ र तपाईँको तरकारीजन्य वस्तुहरू केही मात्रामा बाहिर नै जान्छ। र बाहिरबाट आउने कुरा आयात गर्ने सन्दर्भमा यहाँ हामीले मेजर रूपमा चाहिँ हामीले इन्धन, पेट्रोल लगायत इन्धनका वस्तुहरू चाहिँ यहाँ बढी मात्रामा यहाँ एक्सपोर्ट हुन्छ, सरी इम्पोर्ट हुन्छ। र यसका अलावा तपाईँको चाहिँ मोटर पार्ट्सहरू, मोटरहरू, त्यसको आइटीका सामानहरू, लत्ता कपडाहरू, यी वस्तुहरू पनि अहिले बढीभन्दा बढी चाहिँ आयात हुने अवस्थामा हामी पुगेका छौँ।
निकासी व्यापार देशको अर्थतन्त्र धान्ने मुख्य आधार भए पनि नेपालको निकासी व्यापार उत्साहजनक रूपमा अगाडि बढ्न सकेको छैन। गएको आर्थिक वर्षमा नेपालको व्यापारको अवस्था हेर्दा आयातित वस्तुको अवस्था बढ्दै गएको र निर्यातित वस्तुको अवस्था झनै खस्किएको व्यापार तथा निकासी प्रवर्धन केन्द्रका कार्यकारी निर्देशक ईश्वरी प्रसाद घिमिरे बताउनुहुन्छ।
अब गएको आर्थिक वर्षमा हेर्नुहुन्छ भने हाम्रो व्यापारको अवस्था चाहिँ न्यूनीकरण, हाम्रो आयात हुने वस्तुहरूको सङ्ख्या बढ्दै गएको अवस्था छ। करिब करिब 1 अरब बराबरको वार्षिक चाहिँ तपाईँको यो इन्धन चाहिँ पेट्रोल र मट्टीतेल लगायत यी वस्तुहरू चाहिँ हाम्रो यहाँ आयात हुने अवस्था हुन्छ। त्यसै गरेर मोटर पार्ट्समा पनि त्यही रेसियोमा आइरहेछ। र निकासी हुने वस्तुमा चाहिँ तपाईँको चाहिँ के हुन्छ भन्नु होला भने क्रमशः घट्दो अवस्था छ। जस्तो यहाँबाट गलैँचाहरू, अरू अब उद्योगजन्यहरू गलैँचा, पस्मिना, अब कृषिजन्य वस्तुहरू पनि जुन रेसियोमा बढ्नुपर्ने थियो त्यो रेसियोमा बढिरहेको छैन। जस्तो अब 4-5 अरब बराबरको अलैँची हाम्रो चाहिँ विदेशमा जान्छ। त्यस्तै गरेर 6, 7, 7.5 अरब बराबरको चाहिँ गलैँचा जान्छ। र यो कुरा चाहिँ गलैँचा र पस्मिना लगायत तपाईँको अरू गार्मेन्ट्सका कपडाहरू चाहिँ तपाईँको आजभन्दा 8-10 वर्ष अगाडि हाम्रो एकदम इन्क्रिजिङ त्यो बढ्दो स्थितिमा हाम्रो चाहिँ उद्योगहरू थिए। तर अहिले आएर ती उद्योगहरू पनि क्रमशः तपाईँको उत्पादनमा ह्रास आउँदै आएको अवस्था छ। र व्यापार घाटा हेर्नु 700 अरब बराबरभन्दा माथि चाहिँ तपाईँको व्यापार घाटा भएको छ। अब यो भनेको चाहिँ हाम्रो उत्पादनमा ह्रास आउँदै गयो, क्वालिटीमा तपाईँको डिटोरेट हुँदै गयो, त्यसको अलिक कम कम हुँदै गएको छ, खस्किँदै अब अवस्था रह्यो। र हामी उद्योग धन्दाहरू पनि स्मुथली चल्न सक्ने अवस्थाहरू रहेन विभिन्न कारणले गर्दाखेरि। त्यसले गर्दाखेरि नेपालको अहिलेको स्थिति चाहिँ तपाईँ हाम्रो उत्पादनको चाहिँ घट्ने र उद्योग धन्दाहरूमा चाहिँ क्रमशः पलायन हुने यी कारणहरूले गर्दाखेरि आयातमा चाहिँ तपाईँको हामी पुरा निर्भर परनिर्भर अवस्थामा रहेका छौँ।
निर्यातको तुलनामा आयात अत्याधिक बढेपछि विगतमा जस्तै नेपालको व्यापार घाटा चुलिएको छ। नेपालमा निजी क्षेत्रको सहकार्यबाट पनि व्यापार अभिवृद्धि गर्न सकिने भएकाले प्रवर्धन केन्द्रले निजी क्षेत्रको सहकार्यमा कार्यक्रम सञ्चालन गर्दै आएको र केन्द्रकै सहयोगमा नेपाल हस्तकला महासंघले व्यवसायको विकास र विस्तारका लागि मङ्सिर 10 गतेदेखि 14 गतेसम्म 14औं हस्तकला व्यापार मेला गर्न लागेको व्यापार तथा निकासी प्रवर्धन केन्द्रका कार्यकारी निर्देशक ईश्वरी प्रसाद घिमिरेले जानकारी दिनुभयो।
हामीले चाहिँ विभिन्न यो मार्केट प्रमोसन गर्नको लागि नेपालका विभिन्न यो व्यावसायिक संस्थाहरूलाई हामीले नेपाल सरकारले सहयोगहरू प्रदान गर्दै आइरहेको अवस्था छ। एउटा आन्तरिक रूपमा सञ्चालन हुने मेला महोत्सवहरूमा पनि गरेका छौँ। अर्को चाहिँ विदेशमा सञ्चालन हुने मेला महोत्सव पनि स्पेसिफिक कुनै वस्तुहरूको लागि तपाईँको चाहिँ उहाँहरू चाहिँ पार्टिसिपेट गर्न चाहनुहुन्छ भने नेपाल सरकारले सहयोग पुर्याइरहेको अवस्था छ। यसै क्रममा चाहिँ अब यसै वर्ष पनि हामीले एफएनसिसिआई भयो, त्यस्तै आएर नेपाल चेम्बर अफ कमर्स भयो, तपाईँको चाहिँ यो नेपाल हस्तकला महासङ्घ भयो, यिनीहरूलाई पनि र त्यस्तै आएर एफविन भन्ने छ महिला उद्यमी साथीहरू, उहाँहरूले पनि चाहिँ मेलाहरू सञ्चालन गर्ने कामहरू गर्नुहुन्छ, उहाँहरूलाई पनि हामीले मेलाको लागि सहयोगहरू गरिरहेछौँ। अब यो मेलालाई हामीले जुन सहयोग गर्नुको कारण के हो त भन्दा नेपाल हस्तकला महासङ्घले अब निकट भविष्यमा पनि अब मेला सञ्चालन गर्दैछ। अब यो मेलाको लागि हामीले उहाँहरूलाई चाहिँ नेपालमा उत्पादन हुने वस्तुहरू, हस्तकलाबाट उत्पादन हुने वस्तुहरूको मार्केटिङ होस्, एउटै स्थानमा विभिन्न क्षेत्रबाट, नेपाल अधिराज्यका विभिन्न क्षेत्रबाट त्यो ठाउँमा ल्याएर त्यसको चाहिँ प्रदर्शन पनि होस्, त्यसको बिक्री वितरण पनि होस् र त्यसबाट तपाईँको चाहिँ आर्थिक चाहिँ सुदृढ पनि केही चाहिँ व्यावसायिकहरूको होस् भन्ने उद्देश्यले हामीले चाहिँ यस्ता मेलाहरू कार्यक्रमहरू सञ्चालन गर्नको लागि सहयोग अनुदानहरू दिएका हुन्छौँ।
कुन देशमा कस्तो सामान निर्यातको सम्भावना छ भन्ने विषयसँगै आयात निर्यात गर्ने व्यवसायीलाई लक्षित गर्दै व्यापार तथा निकासी प्रवर्धन केन्द्रले हालै नेपाल ट्रेड इन्फर्मेसन पोर्टल समेत सञ्चालनमा ल्याएको छ।
व्यापार तथा निकासी प्रवर्धन केन्द्रले अहिले भर्खरै हामीले सुरु गऱ्यौँ अस्ति सेप्टेम्बरबाट यो नेपाल ट्रेड इन्फर्मेसन सेन्टर जुन राखेको छ, यो चाहिँ एउटा अलिकति अब पहिला हामीले सूचनाहरू, व्यापारको सूचना, आयात र निर्यातको कुरा मात्रै हामी सूचनाहरूमा हामी दिन्थ्यौँ भने अब हामीले चाहिँ तपाईँको कुन वस्तु कुन मुलुकमा जाँदैछ, त्यसको डिमान्ड के छ, त्यो वस्तु लाँदाखेरि प्रक्रियाहरू, कानुनी प्रक्रिया के के अपनाउनु पर्छ, त्यहाँको व्यापारीहरू के के को को छन् त्यो लिने दिने, यी सबै कुराको चाहिँ इन्फर्मेसनहरू ट्रेड पोर्टलको त्यो इन्फर्मेसनमा चाहिँ हामी राख्छौँ, राख्ने काम भइरहेछ। एउटा कुनै पनि व्यापारीले व्यापार गर्न चाह्यो भने उसले सबै इन्फर्मेसनहरू त्यो वस्तुको बारेमा एउटै चाहिँ अनलाइनबाटै थाहा पाउने गरेर हामीले त्यो कामहरू अहिले गरिरहेछौँ।
नेपालको निर्यात अत्यन्तै कमजोर रहेको छ। उत्पादन वृद्धि गर्न नसक्दा नेपालका अधिकांश वस्तुको निर्यातको आकार बढ्न सकेको छैन। तसर्थ नेपालमा उत्पादित वस्तुको निकासी बढाउँदै व्यापार घाटा घटाउन पूर्वाधारको विकास अत्यावश्यक छ। यो सँगै नेपाली वस्तु उत्पादकका समस्या पहिचान गर्दै उनीहरूको मनोबल उच्च बनाउन समेत अत्यन्तै जरुरी हुन्छ, जसका लागि केन्द्रको भूमिका थप प्रभावकारी हुनुपर्ने सरकारवालाहरूको सुझाव छ। कार्यक्रम डेभलपमेन्ट फोरमका लागि क्यामेरामा हर्क घलानका साथमा सन्तोष पोखरेलको रिपोर्ट।
दर्शकवृन्द, व्यापार तथा निकासी प्रवर्धन केन्द्रले निकासी प्रवर्धनका लागि व्यवसायी, अन्तर्राष्ट्रिय निकाय लगायतसँगको समन्वय गर्दै आएको प्रयत्न उत्कृष्ट छ। तर समय अनुकूल आफ्नो नीति, कार्यक्रम र क्षेत्र थप विस्तार गर्दै मुलुकको समग्र बृहत्तर विकासमा योगदान गर्ने अवस्थाको सृजना गर्नुपर्ने दायित्व पनि थपिएको छ। सरकारका यस्ता अन्य निकायहरू पनि बजेट खर्च गर्न भन्दा पनि उपलब्धि चुम्न क्रियाशील हुनुपर्ने आजको टटकारो खाँचो छ। दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरममा काठमाडौँ उपत्यकाका भूकम्प पीडितहरूसँग स्थानीय निकायले घर बनाउन गरेको अनुदान वितरण सम्झौता सम्बन्धी तयार पारिएको सकारात्मक रिपोर्ट बाँकी नै छ, तर त्यसअघि छोटो व्यापारिक विश्राम।
आयो 407 बुढो 407, आयो 407 बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407। माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने। आयो 407 बुढो 407, काठमाडौँको गल्ली गल्ली टाटा 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 mini truck.
विदेशबाट पैसो आउँछ, सिटी बजाएर परिवार खुसी छाउँछ, सिटी बजाएर बुढाबुढी स्कुल जान्छ, सिटी बजाएर बामालाई ओखती मुलो, सिटी बजाएर सिटीबाट पैसो आउँछ, विदेशबाट ठ्याक्कै, सिटीबाटै सजिलो छिटो ट्रान्सफर हुन्छ ट्याक्कै, हामी सबै नाच्छौँ गान्छौँ सिटी बजाएर, हरेक दिन रमाइलो पाउँछौँ सिटी बजाएर। City express money transfer, पैसा पठाऊ पैसा पाऊ सिटी बजाएर।
रिलायबल डेभलपमेन्ट ब्याङ्कले ल्याएको छ 100 दिनको मुद्दती बचतमा 7% ब्याज अफर। विशेषताहरू: 100 दिनपछि एकमुष्ट ब्याज, 2 लाखसम्मको निक्षेप बिमा, 100 दिनपछि बचत खातामा 5% ब्याज, 1100 भन्दा बढी एससिटी नेटवर्कबाट एटिएम मार्फत निशुल्क रकम झिक्न सक्ने सुविधा। यो योजना सबै शाखाहरूबाट उपलब्ध छ। Reliable Development Bank Limited, reliable for progress.
विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द कार्यक्रम डेभलपमेन्ट फोरममा। भूकम्पबाट घरविहीन भई घर बनाउन सरकारी अनुदान पाउने आशामा बसेका काठमाडौँ, भक्तपुर र ललितपुरका भूकम्प पीडितहरू यति बेला पहिलो किस्ताको 50,000 लिन अनुदान सम्झौतामा जुटेका छन्। हेरौँ यो रिपोर्ट।
12 वैशाख 2072 शनिबार 11:56 जाँदा गोर्खाको बारपाकलाई केन्द्रबिन्दु बनाएर 7.8 म्याग्निच्युडको महाभूकम्प जाँदा उपत्यकाका हजारौं व्यक्ति भूकम्प पीडित बन्न पुगे। भूकम्प गएको 18 महिनापछि भनी बल्ल उपत्यकाका भूकम्प पीडितले भूकम्प थेग्ने घर बनाउन अनुदान सम्झौता गर्न पाएका छन्। पुनर्निर्माण प्राधिकरणले भूकम्प अति प्रभावित 14 जिल्लाहरूमध्ये 11 जिल्लामा भूकम्प थेग्ने खालको घर बनाउनका लागि अनुदान सम्झौता अन्तिम चरणमा पुगेका बेला काठमाडौँ उपत्यकामा पनि अनुदान सम्झौता प्रारम्भ भएको छ। महानगरपालिका, उपमहानगरपालिका तथा उपत्यकाका विभिन्न नगरपालिकाहरू यति बेला सम्झौता प्रक्रियामा जुटिरहेका छन्। काठमाडौँको टोखा नगरपालिकामा 2401 भूकम्प पीडितको निवेदन परे पनि केन्द्रीय तथ्याङ्क विभागबाट पुनः सर्वे हुँदा 1596 जना पीडितको नाम प्राप्त भएकाले सोही बमोजिम नगरपालिकाले अनुदान सम्झौताको काम अघि बढाएको छ।
अब हाम्रो चाहिँ यहाँ निवेदन परेका चाहिँ 2401 जना र त्यही आधारमा चाहिँ पछि केन्द्रीय तथ्याङ्क विभागबाट चाहिँ पुनः सर्वे हुँदाखेरि चाहिँ 1596 जना चाहिँ को चाहिँ लिस्ट प्राप्त भएको छ र त्यही अनुसार चाहिँ हामीले चाहिँ अहिले चाहिँ जुन किसिमको चाहिँ यो के अरे निजी आवास पुनर्निर्माण सम्झौता भनेर चाहिँ जुन केन्द्रबाट चाहिँ प्राप्त चाहिँ विवरण अनुसार चाहिँ हामीले चाहिँ काम सुरु गरेका छौँ।
भूकम्प लगत्तै सहयोगी हातहरूबाट बाँडिएका त्रिपाल मुनि बर्खा र चिसो बिताएका भूकम्प पीडितको पालको टहरो समेत वर्षाको पानी र चैत वैशाखको घामले धुजा धुजा भइसकेको अवस्थामा अनुदान दिन घोषणा गरेको 2 लाख रुपैयाँ मध्ये पहिलो किस्ताको 50,000 पाएर पनि टोखा नगरपालिका क्षेत्रभित्र रहेका कतिपय पीडितले घर बनाउन नसक्ने अवस्था छ।
50,000 दिएर तुरुन्तै घर बन्ने अवस्थाका छैनन् कि अब प्रायः जसो यहाँ चाहिँ अब अलि यो उपत्यकाभन्दा बाहिर अलि हाम्रो पहाडी जिल्ला पनि पहाडी गाविसहरू पनि पहिला साबिकका गाविसहरू समेटिएको कारणले गर्दाखेरि यो झोरतिर चाहिँ अलिकति चाहिँ पुराना बस्तीहरू पनि छन्। त्यहाँ त्यस ठाउँमा चाहिँ अब यी 50,000ले अब साधारण किसिमबाट चाहिँ सुरुवात चाहिँ गर्न सकिन्छ, तर यो सहरी इलाकाहरूमा चाहिँ यो 50,000ले चाहिँ खासै जनतालाई राहत मिल्ला जस्तो चाहिँ लाग्दैन हामीलाई।
उपत्यकाका 3 जिल्लामा घर पुनर्निर्माणका लागि तथ्याङ्क विभागले विस्तृत सर्वेक्षण गरी अनुदान पाउन योग्य परिवारको पहिचान गरेपछि उक्त परिवारसँग महानगरपालिका, उपमहानगरपालिका र नगरपालिकाले अनुदान सम्झौता धमाधम अघि बढाएका हुन्।
तथ्याङ्क विभागबाट आएको सर्वेयरको टोलीले सर्वेक्षण गरेपछि सो लिस्टमा प्राप्त लाभग्राहीहरूलाई प्रत्यक्ष लाभग्राही मानेर त्यसैको आधारमा उहाँहरूसित सम्झौता गरिन्छ। यो सम्झौता चाहिँ तपाईँको 2 लाख रुपियाँ दिनको लागि सम्झौता हुन्छ। यसमा 3 किस्ता गरेर उहाँहरूले रकम प्राप्त गर्नुहुन्छ। पहिलो किस्तामा 50,000, 50,000 भनेको उहाँहरूलाई चाहिँ नि यो भूकम्प पीडितहरूलाई प्रत्यक्ष रूपमा घरै बनाउनको लागि प्रदान गरेको, राज्यले प्रदान गरेको अनुदान हुनाले उहाँहरूले चाहिँ नि 50,000 लिएर गएर यसबाट प्लिन्थ लेभलसम्म अथवा डिपिसी लेभलसम्म पुरा गरिसकेपछि त्यो प्लिन्थ लेभलसम्म पुरा भएको काम यो तथ्याङ्क विभाग अथवा चाहिँ नि भवन निर्माण प्राधिकरणका चाहिँ नि इन्जिनियरहरूबाट प्रमाणित गरिसकेपछि मात्रै उहाँहरूलाई दोस्रो किस्ता, दोस्रो किस्ताबाट उहाँहरूले छाना लगाउने काम गरेपछि त्यसको पनि निरीक्षण पश्चात दोस्रो किस्तामा 70,000 र तेस्रो किस्तामा 80,000 गरेर 2 लाख रुपियाँ उपलब्ध गराउने सरकारको नीति अनुसार हामीलाई चाहिँ नि यो सम्झौतामा सम्झौता गर्ने अधिकारी तोकेको हुनाले यही नियमभित्र रहेर हामीले सम्झौता गरिरहेका छौँ।
भूकम्प प्रभावित लाभग्राहीले आफ्नो वडा कार्यालयमा नागरिकताको प्रतिलिपि, लाल पूर्जाको प्रतिलिपि र भूकम्प प्रभावित भएको परिचय पत्रको प्रतिलिपि लिई अनुदान सम्झौता गर्न सक्ने व्यवस्था गरिएको छ।
पीडितहरूले चाहिँ नि अब यो मुख्य कुरो उहाँहरूलाई चाहिँ नि तथ्याङ्कको इन्जिनियरहरूबाट उपलब्ध गराएको एउटा निशा नम्बर छ, त्यो उहाँहरूसँग उहाँहरूले घर बनाउने लाल पूर्जाको फोटोकपी, नागरिकताको फोटोकपी र पहिले चाहिँ नि नगरपालिकाले प्रदान गरेको क वर्गको भूकम्प पीडित परिचय पत्र त्यति र 3 प्रति फोटो चाहिँ अब यो 2 प्रति 3 प्रति मागिएको छ, त्यो उसमा सम्झौताको उसमा टाँस्नलाई त्यति लिएर आउँदा हुन्छ।
लामो समयदेखि अस्थायी टहरोमा बस्दै आएका टोखा नगरपालिकाका भूकम्प पीडितहरू अनुदान सम्झौता गरिसके अब घर बनाउने तयारीमा जुटेका छन्।
मेरो घर पुरै भत्किएको थियो, मैले अर्को घर बनाउन सुरु गरेँ। त्यसपछि भएर त्यहाँबाट त्यसमा बस्न सुरु गरेको छु। पहिला तहरो बनाएर बसिरहेको थियो, पछि अहिले अर्को घरमा बस्न थालेको छु। म आज यो टोखा नगरपालिका वडा कार्यालयमा आएर यो घर आवास निर्माण कार्यक्रमको लागि सम्झौता गरिएँ। अब मलाई यो बैङ्कबाट फोन आउँछ र पैसा आउँछ, त्यसपछि घर बनाउन सुरु गर्ने।
सम्झौता गर्न आएको। भत्किएको छ हाम्रो घर, माटाको घर थियो, भत्कियो। अहिले तिनै टहरा बनाएर बसिरहेछ, त्यसमै जस्ताको टहरा बनाएर बसिरहेछ हामी। समस्या पनि अब टहरो बनाएको छ एकै ठाउँमा परिवार, त्यसै एउटै कोठा बनाएको छ, धेरै परिवार छौँ। भूकम्प पीडितलाई हामीलाई पैसा पाइन्छ भने आला छ, सानो एउटा घर बनाएर बस्न सक्यो नि राम्रो हुन्छ नि त, त्यही भनेर।
केन्द्रीय तथ्याङ्क विभागले उपत्यकाका 3 जिल्लामा लक्षित नमुनाबाट भूकम्प पीडितको सूची सङ्कलन गरेपछि काठमाडौँ, भक्तपुर र ललितपुरमा 90,888 लाभग्राहीलाई राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले अनुदान वितरणका लागि स्वीकृति दिएको थियो।
दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरम तपाईहरुको आफ्नो टेलिभिजन कार्यक्रम हो। कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। हामी भोलि फेरि नयाँ विषय, पात्र र प्रसङ्गहरूको रोचक प्रस्तुतिहरूसहित उपस्थित हुने नै छौँ। कार्यक्रम डेभलपमेन्ट फोरममा तपाईहरुका सूचना, सल्लाह, सुझाव र टिप्पणीहरू दिन नभुल्नुहोला। तपाईहरुको सल्लाह सुझावले एकातिर हौसला मिल्नेछ भने अर्कातिर कार्यक्रममा भएका कमी कमजोरी सुधार्न मार्गदर्शन पनि हुनेछ। कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण डेभलपमेन्ट फोरम टिमलाई आज्ञा दिनुहोस्। नमस्ते। Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.